वेदान्तदयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। काश्यपाने सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यस्तुति श्रुतिसूत्राणाम् अन्तरज्वरमसि समत्ति। श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् रामानुज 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 श्रीमद् जय श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन् श्रीमन्नारायण नारायण नारायण श्रीमन् रंग नारायण वेंकट नारायण रंग रंग नारायण वेंकट नारायण रंग श्रीमन्नारायण नारायण नारायण श्रीमन् श्रीमद् रामानुज श्रीमद् रामानुज श्रीमद् गुरुवर रामानुज यतिवर रामानुज गुरुवर श्रीमद् रामानुज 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 श्रीमद् श्रीमद् रामानुज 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 श्रीमद्। बोलो श्री भाष्यकार भगवान को, श्री वैकुंठनाथ भगवान को, श्री श्रीपति भगवान को, समस्त भक्त मंडली को। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नवतिका ज्ञानबलेश्वर्यका महान सागर हेवक्षिका भगवान पर व्यूह विभव अन्तर्यामी अर्चावतारमा भएका सम्पूर्ण गुरुहरूका जो समुद्र भइबक्सन्छ श्री पहिलो अर्चावतार भगवान रङ्गनाथ भगवान, उहाँका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवारहरूमा जगद्गुरु श्री भाष्यकार रामानुज स्वामी स्वामीजीमा स्वाचार्यमा र उपस्थित समस्त भक्तमण्डलीमा सञ्चार माध्यमद्वारा हजुरहरूले हामीलाई सुनिरहनु भएको छ जो ती सम्पूर्ण भागवत धर्म यथायोग्य साष्टाङ्ग प्रणति देशमा विदेशमा जहाँ पनि हजुरहरू भइरहेको छ। आज हामी चतुर्मासको लक्ष्यलाई लिएर एक महिनासम्म चल्ने एक प्रकारको यो अनुष्ठान हामी रामानुज स्वामीजीकै अनुयायीहरू अर्थात् रामानुज स्वामीजीलाई जसले सर्वस्व मानिबक्सेको छ त्यस्ता आचार्य त्यस्ता भागवतहरूले श्रवण गर्नै पर्ने क्या अति आवश्यक, सुन्नै पर्ने। भगवानले श्री रामानुज स्वामीजीलाई कसरी यस लोकमा पठाइबक्सेको, रामानुज स्वामीका दिव्य चरित्र, उहाँका ती अतिमानुष वैभवहरू, उहाँले गरेका दिव्य भगवत कैङ्कर्य र उहाँभन्दा पहिलेका आचार्यहरूले कसरी रामानुज स्वामीलाई नै सर्वस्व मानिबक्स्यो। भगवान साक्षात आएर पनि लक्ष्मी माता संसारमा आएर अवतार लिए पनि शङ्ख चक्र गदा पद्म भगवानका जति पनि आयुधहरू होइबक्सिन्छ, भगवानका पार्षदहरू होइबक्सिन्छ। वैकुण्ठबाट धरातल धाममा श्री सम्प्रदायको मर्यादालाई बुझाउनको लागि सवारी भए तापनि उहाँहरूले त्यो कार्य गर्न सकिबक्सेन। किन? संसारीहरू त्यो भावमा थिए त्यस बेलामा, उहाँले सम्झाउँदा पनि बुझाउँदा पनि उनीहरू भगवानपट्टि फर्केनन्। त्यसैको लागि रामानुज स्वामी सवारी हुनु परेको भनेर प्रपन्नामृतमा पराशर भट्ट स्वामीजीलाई वेदान्ती स्वामीजीले प्रश्न गरिबक्सिन्छ, उहाँले बताइबक्सेको र त्यसलाई अनुवाद गरेर महान रामानुज स्वामीको अनन्य उपासक भइबक्सिन्छ श्रीनिवासाचार्य स्वामीजी, महान विद्वान। उहाँले संस्कृतमा बनाइबक्सेको भनौँ न, यसलाई भन्छ प्रपन्नामृतम। आलवार चरित्रामृतमको यो एक प्रकारको अनुवाद हो यो ग्रन्थ। आलवार चरित्रामृतमा सम्पूर्ण आलवारहरू गोदामरीदेखि लिएर चटकोप सूरी, कुतम सरस्य महदा हयवर्तनाथको त्यो प्रकरण अनुसार सबै आलवारको, सबै आचार्यको बराबर स्वामीसम्मको चरित्र त्यहाँ हामी भेट्छौँ। तमिल ग्रन्थमा छ त्यो। यहाँ संस्कृतमा हाम्रो पुरानो काञ्चीबाट छापिएको, एउटा बम्बईबाट छापिएको ग्रन्थबाट हाम्रा प्रातस्मरणीय श्री पद्मधाराचार्य स्वामीजीले यसलाई संस्कृतको मूल एकापट्टि राखेर एकापट्टि नेपाली अर्थ राखिबक्सेको छ। जो वेङ्कटेश मन्दिरको अहिले अध्यक्ष भइबक्सिन्छ, परम पूजनीय प्रातस्मरणीय, उहाँको ठुलो then हो यो। यसलाई सच्याउनको लागि दाताराम स्वामीजी, त्यसपछि ढकेरी उहाँ दाङका गोपालाचार्य स्वामीजीको अथक प्रयास छ। यसलाई छाप्नको लागि हाम्रा गुरुभाइ पङ्कज आचार्यले यसलाई छपाउनु भयो। स्वामीजी सम्पादक भइबक्सिन्छ। संशोधन कहीँ कहीँ हामीले पनि गरेका छौँ यसमा। हाम्रा रामानुजाचार्य स्वामीजी अहिले अमेरिका, उहाँले पनि यसलाई कहीँ कहीँ सच्याउनको लागि धेरै प्रयास गर्नुभएको छ। हामी श्रवण गरौँ केही दिनसम्म। सबभन्दा पहिले रामानुज स्वामीको स्तुति गर्नुहुन्छ। को त? तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुति स्मृतिसूत्राणाम अन्तर्जरमसि समत्वे। तस्मै रामानुजार्य नमः। परमयोगी उहाँ रामानुज स्वामीलाई हामी वन्दना गर्दछौँ। कस्तो त भन्दा महान योगी अरे, नमः परमयोगी, परम योगी अरे। योगी भनेको जोगी भने होइन, योगी भनेको सबैको हृदयलाई शान्त बनाइदिनेवाला, भगवानलाई प्राप्ति गर्ने जुन योग हो नि, त्यो योगमा निरत भइबक्सनेवाला रामानुज स्वामीजी। भगवानको चिन्तन गर्दै गर्दै भगवानको चरणारविन्दमा लिप्त भएर, भगवानको चरणारविन्दमा आसक्त भएर, भगवानको चरणारविन्दको चिन्तन गर्दै गर्दै व्यामोह त अरे, व्यामोह भनिबक्छ भनिन्छ नि, हामी सधैँ भन्छौँ तनियनमा। यो भनेको जो हो क्या, बुढो जे भन्छन्, बुढो जो, जो भनेको को? रामानुज स्वामी। जो नित्यमच्युत पदाम, नित्य भनेको नित्य नै, अच्युत पदाम बुझ युग्म रुक्म। अच्युत भनेको भगवानको, अच्युत भगवानको, श्रीमन्नारायण भगवानको, पद भनेको पाउ, पाउरूपी अब्ज, अब्ज भनिन्छ कमल, पाउरूपी कमलमा अच्युत पदाम्बुज युग्म, युग भनेको युगल, रुक्म अत्यन्त सौन्दर्यशाली, एकदम राम्रो क्या, सुन जस्तो क्या, रुक्म भनिन्छ शोभन जस्तो दिव्य पादारविन्दलाई। भुज युग्म रुक्म व्यामोहतः, भगवानका चरणारविन्दको चिन्तन गर्दा गर्दै हाम्रो आचार्य रामानुज स्वामीजी व्यामोहत अरे, व्यामोह भनेको यस्तो यो नि, व्यामोहतः। तद इतराणी, भगवानका पादारविन्द बाहेक इतर, इतर भनेका अरू वस्तुहरू, सारा संसारका विषय वस्तुहरूलाई बहुवचन छ नि, इतराणी, इतराणी भनेको अरू सबै वस्तुहरूलाई तृणाय मेने अरे, घाँस बराबर सम्झिबक्सिन्छ। बाटो हिँड्दा हामी मन्दिर जाँदैछौँ, कथामा जाँदैछौँ, आउँदैछौँ भने बाटोमा हामी कति झार कुल्चिन्छौँ, घाँस कुल्चिन्छौँ, कागज कुल्चिन्छौँ, कसैले वास्ता गर्छ? मैले कागज कुल्चेँ, कागजलाई टिपेर राख्नु पर्यो, कसैले भन्दैन।
घाँसलाई कुल्चेर हिँड्दाखेरि कति कुल्चिन्छ, कति कुल्चिन्छ। तृणलाई, घाँसलाई, कागजहरूलाई कुल्चिँदाखेरि कसैले वास्ता गर्दैन। त्यस्तै भगवान श्रीमन्नारायण भगवानका युगल पादारविन्दको चिन्तनमा रामानुज स्वामीले सारा संसारलाई नै घाँस बराबर मानिबक्छ। कामै नलाने घाँस क्या, घाँस त अरू गाईले खान्छन् नि, त्यो पनि होइन अरे। यहाँ यस्तो घाँस कामै नलाग्ने तृण अरे, तृणायमेने यस्तो मानिबक्सन्छ। को त उहाँ जो भनेको छ नि पहिले त, जसले जो भगवानको युगल चरणारविन्दको चिन्तन गरेर सारा संसारलाई व्यामोह भई सारा संसारलाई घाँस बराबर सम्झिबक्सन्छ हो, उहाँ चाहिँ को त? अस्मद् गुरु हो, मेरो गुरु हो भन्छ उहाँ। त्यो आचार्य को त? मेरो गुरु, अस्मद् गुरु, हाम्रो गुरु क्या, अस्मद् भनिन्छ यहाँ, मत गुरु छैन, अस्मद् गुरु, हाम्रो गुरु हो। त्यस कारण हाम्रो गुरु रामानुज स्वामीजी नै हो है, हाम्रो गुरु रामानुज स्वामीजी हो। अर्थात् आफ्नो आचार्यलाई रामानुज स्वामीजी नै मान्नु, ठोकुवा गरेर भनिदियो बक्सु। केवल रामानुज स्वामीलाई मात्रै रामानुज स्वामीजी होइन अरे। हेर्नु कस्तो बनाउनुहुन्छ। अस्मद् गुरोर भगवतोस्य, भगवानमा भएका गुणहरू जति छन् त्यस्तै सबै गुणले युक्त भइबक्सेका। दयैक सिन्धो हो, दयाका सागर अरे। यति दया होइन अरे, सागर अरे क्या दयाको त। सिन्धो भनेको सागर, दयैक सिन्धो दयाकै सागर हे बक्सिने को त? रामानुजार्य चरणौ शरणम प्रपद्ये। चाचा रामानुज स्वामीको चरणारविन्दमा म शरण पर्दछु। कति राम्रो तनिन्छ होइन। व्यामोह क्या, लट्ठ पर्ने, लट्ठ क्या, आसक्त एकदम, व्यामोह भन्छ नि, मोह भयो क्या, छोड्नै नसक्ने भगवानको पादारविन्द। यो नित्यमच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोस्य दयैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। कति राम्रो श्लोक हो यो। श्लोकको रचना कुरेश स्वामीले गरिबक्सेको, अति राम्रो महान विद्वान कुरेश स्वामीजी। उहाँको चरित्र पनि हामी सुन्छौँ। रामायण, महाभारत, भागवत, विष्णु पुराण, अरू अरू ग्रन्थहरू कति सुनियो, तर आलवारले, आचार्यले संसारमा आएर हाम्रो लागि के के गरिबक्स्यो भगवानको आज्ञाले, फेरि आफ्नो स्वतन्त्रले होइन। हाम्रो आलवारहरू आचार्यहरू हामी सधैँ चिन्तन गर्छौँ नि, भूतम सरस्य महदाय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भक्ताङ्घ्रि रेणु परकाल यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुश मुनि, यी 10 आलवार यहाँहरू संसारमा आएर के गर्नुभयो, के गरेर जानुभयो, के के गर्नुभयो सबै बताउनु चाहियो। सबभन्दा पहिले रामानुज स्वामीको अवतारको विषयमा बताउँदै गएको छ। त्यसपछि अर्को मङ्गलाचरण, अर्को मङ्गलाचरण यहाँ बाधुल श्रीनिवासार्य पादाम्भोज पुजीविनम यदि पुङ्गव सद्भक्तं श्रीनिवास गुरुं भजे। श्रीनिवासाचार्य नाम गरेका महान आचार्य भनिबक्सिन्छ। बाधुल श्रीनिवासाचार्य स्वामीजीको चरणारविन्दलाई आश्रय लिनुभएका बाधुल श्रीनिवासाचार्य नाम गरेका आचार्य कन्दाडै, कोइल कन्दाडै नाम गरेका त्यो कुलमा भनेको साक्षात् नाथमुनि स्वामीजीको कुलमा नै अवतार लिइबक्सने त्यस्ता श्रीनिवासाचार्य स्वामीजी सन्यासी होइबक्सन्छ। को सन्यासी त? श्रीनिवासाचार्य स्वामीजीकै शिष्य होइबक्सन्छ अरे उहाँ। त्यही भनिबक्सन्छ यहाँ बाधुल श्रीनिवासार्य पादाम्भोजोपजीविन, बाधुल वंशमा उत्पन्न हुनुभएका जो श्रीनिवासाचार्य होइबक्सन्छ नाथमुनि स्वामीका वंशले उत्पन्न हुनुभएका उहाँको त भन्दा यदि पुङ्गव सद्भक्त राममुनि स्वामीजीकै सद्भक्त होइबक्सन्छ बादुल वंशको। उहाँको नाम थियो श्रीनिवासाचार्य। श्रीनिवासाचार्य स्वामीलाई म वन्दना गर्दछु। ग्रन्थलाई प्रारम्भ गर्नुभन्दा पहिले भगवानलाई, आचार्यलाई, आफ्नो आचार्यलाई गर्दै गर्दै यो शिष्टाचारले मङ्गलाचरण नगरिकन कुनै पनि ग्रन्थ प्रारम्भ गर्न मिल्दैन। यसमा 126 अध्याय छन्। प्रपन्नामृतमा 126 अध्याय छ। अर्को पनि छ। राजच्छिद्रयुतोर्धपुण्ड्रमनिशं रामानुजाख्यं मुनिं काषायं वरमब्जसन्निभगलं कान्तोपवीतत्रयं भाषा संस्तुत वाग्विलासममलं बद्धाञ्जलिं भास्वरं श्रीवत्साङ्कमुखाखिलार्य शरणं श्रीभाष्यकारं भजे। अर्को श्लोकले रामानुज स्वामीजीलाई वन्दना गरिबक्सिन्छ। यहाँ के भन्नुहुन्छ त? अत्यन्त राम्रो ऊर्ध्वपुण्ड लगाइबक्सेको छ, छिद्रसहित। अरे छिद्र भनेको सेतो लगाउने, फेरि खाली ठाउँ राखे, अलि रातो लगाउने, फेरि खाली ठाउँ राखेर सेतो लगाउने, यो ऊर्ध्वपुण्ड भनिन्छ। ऊर्ध्वपुण्ड भनेको, ऊर्ध्व भनेको मास्तिर लैजाउनेलाई तिलकलाई भनिन्छ ऊर्ध्वपुण्ड। अरूले यस्तो लाउँछन्, कसैले थोप्लो लाउँछन्, हो तिनीहरू ऊर्ध्वगमन हुँदैन रे तिनीहरूको। ऊर्ध्वपुण्ड लगाउनेको ऊर्ध्वगमन हुन्छ अरे, नित्य लगाइबक्सिन्छ। राजच्छिद्रयुतोर्ध्वपुण्ड मनिषम अनिशम बारम्बार लगाइबक्सेको छ। अनि काषायम्बरम अब्जसन्निभगलम कान्तोपवीतत्रयम हात जोडिबक्सेको छ। श्रीवत्साङ्क मुनि आदि बडे बडे आचार्यहरूका शरणदाता होइबक्सिन्छ। काषायम्बर छ, गेरु वस्त्र लगाइबक्सेको छ, कमल सदृश होइबक्सिन्छ, राम्रो होइबक्सिन्छ। कान्तो पवित्रयम अति उज्यालो उपवीत छ, तिनवटा उपवीत अरे। रामानुज स्वामीले हामीले दुईवटा जनै लाउँछौँ नि, दुईटा दुईटा शिखा भएको, रामानुज स्वामीले तिनवटा जनै लगाएको हुन्छ अरे, तिनवटा शिखा भएको। सन्यासीको नियम त्यस्तो। अत्यन्त सुन्दर उपवीत। त्यति मात्रै होइन, भाषा संस्तुत वाग्विलास ममलम अरे। सरस्वती देवीले पनि आहा कति राम्रो प्रशंसाले युक्त भएको भाष्य लेखे बक्सो नि रामानुज स्वामीजी, आजदेखि हजुरको नाम श्री भाष्यकार हुन्छ भनेर रामानुज स्वामीले आशीर्वाद दिइबक्सेको सरस्वती देवीले। त्यो भनिन्छ श्री भाष्यकार भन्छौँ नि हामी। रामानुज स्वामीलाई भाष्यकार मात्रै नभन्नु, श्री भाष्यकार भनेर जयकार भन्नु। बोलो श्री भाष्यकार भगवानको भने श्री भाष्यकार लाउनुपर्छ। किन श्री भाष्यकार नाम राखिदिइबक्सेको कसले? सरस्वती देवीले। हजुरले जुन भाष्य बनाउनु भयो त्यो भाष्यको अगाडि श्री भाष्य राख्नु पर्यो भनेर ग्रन्थको नामै श्री भाष्य राख्नुभयो। श्री भाष्य बनाएको हुनाले रामानुज स्वामीको नाम रह्यो श्री भाष्यकार। भाष्य मात्रै होइन, श्री भाष्य। त्यस्ता रामानुज स्वामीजीलाई म वन्दना गर्दछु भन्दै बक्सिन्छ ग्रन्थकार। वेदान्ती देशीको बक्सिन्छ, वेदान्ती नाम गरेका आचार्य। हामी तनियन भन्छौँ, नमो वेदान्त वेद्याय जगन्मङ्गल हेतवे यस्य वाग्मृतासार पूरितं भुवनत्रयम्। उहाँ स्वामीजीले नै यो बनाइबक्सेको। अर्को भनिबक्सिन्छ उहाँका आफ्नो आचार्यको पनि तनियन भनेको। श्रीरङ्गराज पद पङ्कज राजहंसं रामानुजार्य मत पद पङ्कज भृङ्गराजं श्रीशैलवं सकल साम्बुधि पूर्णचन्द्रं श्रीरङ्गराज गुरुमन्वहमाश्रयामः। एकजना आचार्य बक्सिन्छ रङ्गराज नाम गरेका, रङ्गराज रङ्ग रामानुज उहाँको नाम, रङ्गराजाचार्य उहाँको नाम हो। उहाँ को बक्सिन्छ भन्दा रामानुज स्वामीको जो मामा हो बक्सिन्छ नि शैलपूर्ण स्वामीजी, जो तिरुपति बालाजीमा बसी बक्सिन्थ्यो, उहाँ रामानुज स्वामीजी कि माताको दाई हुनुहुन्थ्यो, कान्तिमतीको दाई शैलपूर्ण स्वामीजी, रामानुज स्वामीका प्रथम आचार्य शैलपूर्ण स्वामी। मामाले नै पहिले न्वारन भएपछि नै शरणागति 12 दिनकै दिन न्वारन गर्नुभएको थियो अरे। 12 दिनको दिन न्वारन गरेर नाम राखिबक्स्यो रामानुज, यस्तो नाम राख्नु। अन्त तमिल ग्रन्थमा इलैयालवार भन्ने यस्तो नाम छ।
आर्द्र नक्षत्र क्या, मेष महिनामा भनेको वैशाख महिनामा चैत्र शुक्ल पक्षको पञ्चमी तिथि यस्तो थियो। चैत्र शुक्ल पक्ष हो तर वैशाख महिना परेको थियो। पञ्चमी तिथि गुरुबारको दिन मध्याह्नमा अभिजित मुहुर्तमा मिथुन राशिको चन्द्रमा आर्द्रा नक्षत्र यसरी अवतार लिइबक्सेको रामानुज स्वामी आउँछ। पछि हामी सुन्दै जान्छौँ। साक्षात अवतार अरे, जसरी राम अवतार भयो, जसरी कृष्ण अवतार भयो, जसरी अरू अरू अवतार भए भगवानका, वामन अवतार भए जसरी, त्यसरी नै रामानुज स्वामीले पनि आमाको गर्भबाट जन्मिबक्सेको होइन, अवतार लिइबक्सेको। त्यही भन्नुहुन्छ यहाँ। श्रीरङ्गराज भगवानको पदपङ्कजमा पाउरूपी कमलमा राजहंस जस्तो बसिबक्छ नि। उहाँ को त भन्दा शैलभट्ट स्वामीजीका पुत्र भए पनि शैल स्वामीजीको पादारविन्दमा, पादारविन्दका उहाँकै वंशमा आए तापनि रामानुज स्वामीजीको पादारविन्दमा चाहिँ अत्यन्त प्रवीण भइबक्सन्थ्यो, निष्ठावान भइबक्सन्थ्यो। भमरा जसरी कमलमा बसिरहन्छ त्यसरी रामानुज स्वामीको सेवामा उपस्थिति भइबक्सन्थ्यो रङ्गराजाचार्य स्वामीले। को हो उहाँ भन्दाखेरि श्री शैल वंशको समुद्र समान भइबक्सन्थ्यो, समुद्रबाट उत्पत्ति भएको चन्द्रमा समान अरे भन्नुहुन्छ। श्री शैल पूर्ण स्वामीजीको होइन, श्री शैलपूर्ण स्वामीजीको वंश भनेको समुद्र बराबर, समुद्रमा उत्पन्न भएको राम्रो पूर्ण चन्द्र। यस्ता रङ्गराजाचार्य स्वामीमा पनि म वन्दना गर्दछु। श्री रङ्गराज गुरुम अन्वहम आश्रयामः। अब त्यसपछि फेरि रामानुज स्वामीजीको कुरा स्तुति गर्दै हुनुहुन्छ। भगवान् श्री रामानुज स्वामीजी यहाँ भन्दै हुनुहुन्छ एउटा सिंह समान भइबक्सन्छ अरे। पुरोदण्ड विक्रीडितः श्री रामानुज केसरी, केसरी भनेको सिंहको नाम। रामानुज स्वामी सिंह समान भइबक्सन्छ। गर्जना गर्यो भने सिंहले हात्तीलाई पनि मारिदिन्छ आक्रमण गरेर। यहाँ भनिन्छ नि घाँटीमा समात्छ अरे क्या हात्तीलाई पनि। त्यस्तो रामानुज स्वामीजी बडे बडे अरू अरू मतले फिजाएर सारा जनतालाई भ्रममा पारेका ती हात्तीहरूलाई रामानुज स्वामीजीले सिंह बनेर सबलाई नष्ट गरिबक्छु यस्तो भन्नुहुन्छ। को को मिथ्यावादी मदान्ध सिन्धुरमुधा सम्रम्भ कुम्भस्थली, त्यस्तो हात्ती अरे। मिथ्यावादलाई प्रचार प्रसार गर्ने, मदले अन्ध भएका समुद्रमा विहार गर्ने रे को त हात्ती अरे। त्यस्ता विशाल हात्ती, त्यस्ता हात्तीलाई च्याप्प समातेर मिथ्यावादी शून्य मिथ्यावाद रूपी कुम्भस्थललाई फोडी बक्छ अरे। यहाँ हात्तीको कुम्भलाई यहाँ ऊ हुन्छ अरे गण्डस्थल, यसबाट मद हुन्छ अरे हात्तीको। त्यो मदले गर्दा हात्ती खुब मात्तिन्छ, त्यसलाई तोडिदियो बक्छ त्यही भन्नुहुन्छ। त्यसलाई तोड्नेवाला को त? तोड्नेवाला साक्षात रामानुज स्वामी भइबक्छ। नबोल्नु है कहिले, यहाँ सबै लाइभ भइरहेछ। मिथ्यावादी मदान्ध सिन्धुरमुदा सम्रम्भ कुम्भस्थली निर्भेदात भव सुक्ति मौक्तिकमणि शुभ्रीकृता भ्रस्थल। के गरिबक्छ त भन्दा फोडेर दिव्य सुक्ति रूपी मुक्तावली निकालिबक्छ त्यहाँबाट। हात्तीको उसमा गाईको उसमा गोलोचन भए जस्तै हात्तीमा पनि एउटा हुन्छ अरे, त्यो औषधि हुन्छ अरे। निर्भेदात भव सुक्ति मौक्तिक मणि शुभ्रीकृता भ्रस्थल यसो भन्नुहुन्छ। त्यसलाई भनिन्छ के? गजमुक्ता भनिन्छ। ठुलो औषधि हो त्यो। रामानुज स्वामीले के गरिबक्छ? मिथ्यावादी रूपी कुम्भस्थललाई फोड दिएर, त्यो हात्तीको कुम्भस्थललाई फोड दिएर त्यहाँ भएको दिव्य सुक्ति रूपी गजमुक्ता निकालिबक्छ। ल अब गजमुक्ता ल्याऊ तिमीहरू संसारका बिरामीहरू, तिमीहरूले चाहिन्छ भनेर संसारीहरूलाई दिइबक्छ। ल आओ आओ सबै आओ, गजमुक्ता मैले भेटेँ, तिमीहरूको औषधि मैले भेटेँ, अब तिमीहरू मिथ्यावादीको उसमा पर्दैनौ, अब यो औषधि ल्याऊ भनेर रामानुज स्वामीजी रूपी सिंहले सारालाई औषधि पिलाइबक्छ। त्यसले के भयो त? हृदय रूपी अन्धकार सब नष्ट भयो। हामी त मायावादीको उसमा परेका छौँ, लौ न हामी बाँच्यौँ भनेर सबैले रामानुज स्वामीजीको जय जयकार गरे, स्तुति गरे।
यस्ता रामानुज स्वामीजी हुनुहुन्छ। कहाँ बसिबक्सन्छ त भन्दा वेदान्त शैलाश्रित अरे, वेदान्त रूपी शैल भनेको पर्वतमा बसिबक्सन्छ। सत्तर्क स्फुर दग्र नखर, लामा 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 नङ्ग्रा, सारालाई उज्यालो पार्नेवाला, सतर्क रूपी चम्किला नेत्र, कैयौँ कोटीसम्म तर्क गर्नेवाला भन्नुहुन्छ। झम्टी बक्सो अरे क्या मायावादी रूपी विशाल गजराजलाई रामानुज स्वामीजीले, त्यस्ता रामानुज स्वामीजी रूपी सिंहलाई, ए सिंह विजयते विजयते, हजुरको विजय होस् विजय होस् भन्नुहुन्छ। त्यसपछि आफ्नो आचार्यलाई पनि भन्दै बक्छ, कौशिकान्वय सम्भूतम कारुण्यामृतसागरम नृसिंहाचार्यतनयं रामानुज गुरुं भजे। आफ्नो आचार्य को त कौशिक वंशका, कौशिक वंशमा उत्पन्न भइबक्सेका, अत्यन्त करुणाका, करुणारूपी अमृतका सागर भइबक्सेका यस्ता नृसिंहाचार्यका पुत्र भइबक्सिन्छ। मेरो आचार्यको नाम पनि श्री रामानुजाचार्य हो। म रामानुजाचार्य स्वामीजीमा म वन्दना गर्दछु। ग्रन्थ बनाउनेले भन्दै अनि भनिबक्सिन्छ अब आफ्नो नैचानुसन्धान, नाधीतानि च शास्त्राणि न कृतं गुरुपूजनं वक्ष्यामि कृपया विष्णु अनुगृह्णन्तु देशिका। हे आचार्यहरू, मैले केही अध्ययन गरेको छैन, मैले कुनै शास्त्रको ज्ञान पनि मैले गरेको छैन, न मैले कुनै आचार्यको पूजा वन्दना स्तुति सेवा गरेको हुँ। तर पनि रामानुज स्वामीको आज्ञाद्वारा, विष्णु भगवानको कृपाद्वारा, हे मेरा आचार्य हो, हजुरहरू केही कल्याणको लागि, हजुरहरूकै आज्ञाद्वारा नै सबैको कल्याणको लागि म केही बोल्दैछु अरे भन्दा, यसो भन्नुहुन्छ, म केही बोल्दैछु, मैले कुनै शास्त्रहरू पढेको होइन, केवल आचार्यवर्गले यसलाई अनुगृह्णन्तु अरे, आचार्य स्वीकार्य गरिबक्सोस्। यो सानो बाबुले बनायो भनेर आफूलाई भन्दै बक्सिन्छ बनाउनेवाला महात्माले। त्यो भन्नुहुन्छ इन्दिरा रमणम देवम इव शैल निवासिनम विवस्वत कोटि सङ्काशम देवराजमहं भजे। उहाँको पनि आचार्य, परमाचार्य भनौँ न, के भन्नुहुन्छ? इन्दिरा रमण भगवान श्री वेङ्कटेश भगवान, इन्दिरा रमण भनेको भगवान श्री वेङ्कटेश भगवानमा रमण गर्नेवाला, यस्ता भगवानलाई देवम इव, इव भनेको इन्दिरा रमण भनेको वरदराज भगवान है, इव भनेको हात्ती, इव शैल भनेको हस्तिगिरी, हस्तिगिरी भनेको कान्छी, वरदराज भगवान उहाँ बसिबक्सने परमात्मालाई कस्तो त भन्दा विवस्वत कोटि सङ्काशम, विवस्वत भनेको सूर्य, सूर्य करोडौँ सूर्य उत्पन्न भएर उज्यालो भइबक्सेको जस्तो गरेर देवराज महं भजे, त्यस्ता देवराज भगवानलाई म वन्दना गर्दछु। भगवान स्तुति गरेर कान्छीमा यो ग्रन्थ बनाउनु भएको हो। यो ग्रन्थ प्रपन्नामृत कान्छीमा बनाउनु भएकोले वरदा भगवानलाई यहाँ स्तुति गर्दै यो परम्परा। बोलो भक्तवत्सल भगवानको, श्री भाष्यकार भगवानको। यहाँ ग्रन्थकारले वैकुण्ठको वर्णन गर्दै भइबक्सिन्छ। मण्डप छ, विशाल मण्डप, मण्डपमा शेष भइबक्सन्छ, गुडुल्किएर ठुलो शेष अरे, सेतो विग्रह शेषनागको त्यहाँ बसिबक्सेको छ। जतैतिर चन्दन कपुर कुमकुमहरू सुवासित भइरहेको छ, दिव्य अवसरहरू भइबक्सन्छ। शेष तस्मिन् शेषम तस्मिन् धर्मादिपीठम, धर्म अर्थ के अरे धर्म अनि धर्मादि कुर्मादि धर्म आदि गरेका, धर्म ज्ञान वैराग्य ऐश्वर्य नाम गरेका पीठ छन् त्यहाँ। पीठको तल्लो भागमा पनि अधर्म अज्ञान अवैराग्य अनैश्वर्य छ अरे। पढेकाले भन्छन् त, नपढेकाले के भन्नु बिचरा वैकुण्ठको वर्णनै गर्न जान्दैनन्। के हो त्यो? तल्लोको जुन पीठ छ नि भगवान्को, यो पीठ तल पीठको त तल चाहिँ नबोल्नु न, तलको पीठमा चाहिँ अधर्म बसेको हुन्छ अरे। पूर्वपट्टि अधर्म, यता दक्षिणपट्टि अज्ञान, उतापट्टि अनैश्वर्य, यतापट्टि अवैराग्य। त्यसको माथि जुन हुन्छ नि किल्ला ठोकिया छ नि, त्यो किल्ला चाहिँ धर्म ज्ञान वैराग्य ऐश्वर्य। मैले फुत्काइदिएँ बाबु, त्यसलाई यस्तो बताउनुहुन्छ। अर्को ल्याऊ, त्यो बताउनुहुन्छ। यो फिट गरेपछि आवाज आउँदो रहेछ।
ती धर्म तस्मिन् धर्मादिपीठम तदुपरि कमलम, अनि हजारवटा पत्रले युक्त भएको विशाल कमल छ अरे। यहाँको जस्तो ओइलाउने कमल होइन, त्यहाँ कहिले पनि नओइलाउने कमल, हजारवटा पत्रले युक्त भएको कमल अरे। अनि त्यही कमलको पत्र पत्रमा आठ दिशामा अप्सराहरू बसेका छन्। चामर ग्रहिणी ज्ञाना प्रभु नाम गरेका, यसो ज्ञान प्रभु नाम गरेका ती पार्षदहरू के अरे चामर ग्राहिणी छ, चामर ग्रहण गर्नेवाला छन्। सुन्नु
त्यो बताउनुहुन्छ। अनि त्यसपछि चामर ग्रहिणी अब भगवान विवक्षिन्छ सभ्यम पादम प्रसार्य, आफ्नो देब्रे पाउलाई अगाडि सारी बक्सेको छ परमात्माले। सिंहासन तल तल पनि कमल, दाहिने पाउलाई भगवान्ले खुम्चाइ बक्सेको छ। हो, सभ्यम पादम प्रसार्य भनिन्छ नि, सभ्य भनेको देब्रे है, सभ्य भनेको दाहिने होइन, सव्यसाची भनिन्छ नि। देब्रे हातले पनि प्रहार गर्नुहुन्छ अरे अर्जुनले, सबैहरू देब्रे हात पनि चलाउनुहुन्छ, दाहिने पनि चलाउनुहुन्छ, दाहिने पनि बाण हान्ने, दाहिनेले समातेर देब्रेले पनि बाण हान्नुहुन्छ। सव्यसाची, सव्यसाची धनञ्जय भनिन्छ नि अर्जुनलाई। त्यो बताउँदै बक्सिन्छ यहाँ भगवान पनि त्यसरी बसिबक्सेको छ। दाहिनेपट्टि महालक्ष्मी, देब्रेपट्टि श्रीदेवी, भूदेवी, नीलादेवी भइबक्सिन्छ वैकुण्ठमा। कति राम्रो ठाउँ हेर्नु त। इन्दी वरदलस्याम पद्मपत्रे वीक्षणः तस्योपरि महाबाहु शङ्खचक्र गदाधरः कन्दर्प कोटिलावण्यः जगन्मोहन विग्रह कोटिसूर्य प्रतीकाश कोमला भयभोज्ज्वलः। भर्खर 25 वर्षको युवा अवस्था जस्तो भगवान अत्यन्त राम्रो, हजारौँ करोडौँ कामदेवलाई पनि मोहित गराइदिनेवाला भगवानको त्यो सौन्दर्य छ। कति राम्रो यो भगवान, डरलाग्दो भगवान होइन हाम्रो भगवान त, हेरिरहँ हेरिरहँ जस्तो। जगन्मोहन विग्रह अरे, सारा जगतलाई आफूपट्टि आकर्षण गरेर मोहित बनाउने भगवानको दिव्य मङ्गल विग्रह यो। पीताम्बर धरो युवा, युवक भगवान ऊर्ध्वपूर्ण लगाइबक्सेको छ, दिव्य चन्दन लगाइबक्सेको छ, श्रीदेवी भूदेवी नीलादेवी भइबक्सिन्छ यस्ता परमात्मा। शेषजी तल शय्यामा शेषजी हुनुहुन्छ, सेतो आकारको छ, शिरमा मणि टल्केका छन्। यसो सबै चिज राम्रो छ। सबैले हाबु हाबु भन्छन्, अहम अह नमो नमः नमो नमः भन्दैछन् अरे। उहाँ केवल द्वैमन्त्रको उत्तरार्ध मात्रै उच्चारण हुन्छ अरे क्या, पूर्वार्ध चाहिएन त्यहाँ। यहाँ पो चाहियो त, शरणम यहाँ चाहियो, शरणम प्रपद्ये शरणम प्रपद्ये त यहाँ भन्ने हो। उहाँ के भने त श्रीमते नारायणाय नमः, श्रीमते नारायणाय नमः, कहीँ गरे प्रार्थना, कहीँ गरे गरौँ, कहीँ गरे गरौँ, कति कहीँ गरे गरे त भन्दा म एक्लो भए पनि हुन्छ, 5जना भए पनि म गर्छु, 10जना भए पनि गर्छु, 100वटा भएर पनि हुन्छु, आफू आफै बन्छु अरे क्या। एकदा भवति, द्विधा भवति, पञ्चधा भवति, दशधा, धा भनेको प्रकार, दशधा भवति, शतधा भवति। कति आनन्द हेर्नु त। यहाँ एउटा निदाइरह्यो, अर्कोले कथा सुन्न पाइने क्या। उहाँ चाहिँ, यहाँ चाहिँ एउटा निदाएपछि निदाएको निदायो भने चाहिँ कथै सुन्न पाइने। उहाँ चाहिँ धेरै बन्न पनि पाइन्छ अरे क्या। कति करोड बन्न मन लाग्यो बन्न लाग्यो। भेदापहार के अरे दास सखा वाहनमासनम ध्वजो, जे भने पनि हुने, कहिले दास, कहिले सखा, कहिले वाहन, कहिले आसन, कहिले छाता, जे भन्नु पनि पाइने अरे। भगवान म हजुरको पादुका बन्छु, हुन्छ पादुका बन्नु। म गौडु बन्छु, हजुरलाई बोकेर हिँड्छु, गौडु बन्नु। भगवान शीतल पङ्खा बन्छु, ल पङ्खा आफै हल्लिने क्या, केही नै चाहिएन, अटोमेटिक। त्यस्तो सेवा गर्नुहुन्छ अरे। सबै भइरहेको छ, आनन्द छ, कसैको मुखमा मलिनता छैन। हेर्नु यस्तो छ है वैकुण्ठ। जुन वैकुण्ठमा हाम्रो घर हो त्यो, यो घर त यो हाम्रो घर होइन, यो घरै हो त्यो। सर्वजीवानाम गृहम अरे, सम्पूर्ण जीवात्माको घर हो त्यो। यस्तो ठाउँमा भगवान बसिबक्सेको छ। अब भगवानको मुखमा अब यहाँ बताउनुहुन्छ, एउटा चिन्ता छ अरे भगवानलाई, यदि आनन्द छ मेरा छोराछोरीलाई कति राम्रो छ, अब के गर्नु, सबैलाई यो वैकुण्ठमा ल्याउन पाए हुन्थ्यो, सबै मलाई बिर्सेर संसारमा गए भन्ने भगवानलाई दुःख छ अरे। हाम्रो चिन्ता रहेछ भगवानलाई, भगवानलाई बिर्सेर हामी संसारमा आयौँ हैन, हामीलाई चिन्ता छैन भगवानको, के चिन्ता, संसारकै चिन्ता छ हामीलाई, तर भगवानलाई चिन्ता छ। यी वेन व्यक्तिहरूलाई केनो पाएन वैकुण्ठम इमान जन्तुन नयाम्यहम। भगवानलाई ठुलो चिन्ता परेछ। चिन्ता परे बित्तिकै मुखमा जुन चिन्ताको ऊ देखियो अरे, त्यो आकृति देखियो अरे, चिन्ताको मुखाकृति कान्ति मलिनता देखियो। भन्नुहुन्छ अरे केनो पाएन वैकुण्ठम इमान जन्तु नयाम्यहम, कुन उपायद्वारा यी जन्तुहरूलाई आफ्नो वैकुण्ठमा लिएर आउँछु नि भनेर भगवानको मनमा मुखारविन्दमा अलिकति चिन्ता उम्रियो अरे। भगवानले मनमा नै भनिबक्सिन्छ, मैले लक्ष्मीलाई पठाएँ केही भएन, आफ्ना शङ्खलाई पठाएँ केही गरेनन्, आफै पनि गएँ पादुका बनेर केही गरेनन्, गर्न सकिनँ, कसैले अर्ती बुद्धि मानेन। शरणागतको जुन मर्म हो नि त्यो मर्म बुझेनन् अरे तिनीहरूले। पञ्च संस्कार संयुक्तान् प्रजा संयुक्ताः प्रजा रक्षण तत्पराः तिष्ठन्ति ज्ञानयुक्ताश्च नित्यम हरिपरायणाः। तथापि उहाँहरू ज्ञानी हुनुहुन्थ्यो। शङ्खचक्र गदा पद्मलाई मैले पठाएँ, लक्ष्मीलाई मैले पठाएको थिएँ, तर के गर्नु, ज्ञानयुक्त थिए। शङ्खचक्र गदा पद्मको वैभव पनि बताउनु भयो, पञ्च संस्कारयुक्त हुनुभएको थियो, अर्थपञ्चको ज्ञान पनि थियो, आकारको ज्ञान पनि थियो, पञ्च यो रहस्यहरू छन् नि, रहस्यहरूको ज्ञान पनि थियो, भगवान बाहेक अरू कसैले रक्षा गर्दैन भन्ने ज्ञान पनि थियो, प्रजाहरूलाई रक्षा गर्ने बुद्धि पनि थियो। तर उनीहरूले संसारका व्यक्तिहरूलाई ज्ञान मोहित भएका, अज्ञानले मोहित भएका व्यक्तिहरूलाई वश गर्न सकेनन् भनेर भगवानलाई चिन्ता लागेछ, कोही आएनन् भनेर भगवानलाई। त्यस कारण भगवानको अगाडि कोही कोही आइरहनु पर्दो रहेछ, अनि भगवानले चिन्ता हट्छ। मन्दिरको अर्थ के त? भगवानलाई बसिबक्छु चाहिँ किन, कोही आउँछन् कि मलाई दर्शन गर्न भनेर भगवान बसिबक्छन् अरे। त्यस्तै वैकुण्ठनाथ भगवान पनि बस्नुहुन्छ अरे, कोही आएन भने मन्दिर त शून्य हुन्छ नि होइन? त्यही भन्नुहुन्छ यहाँ। चिन्ता छ भगवानले। यदि चिन्तयमाने तु लोकनाथे हरौ तदा शय्याभूत फणिशेष तमः पुरुषोत्तम। शेष शय्यामा शयन गर्ने हजारौँ फणा भएका, हजार फणामा 2000 नेत्र छन्। 2000 नेत्रले भगवानलाई होरी यस्तो गरेर ढाकेर हेरिरहनु भएको छ। अनि बल्ल शेष बोल्नुभयो अरे एउटा मुखले, भगवान हे पुरुषोत्तम भगवान, के भो प्रभु हजुरलाई सर्वज्ञ, हजुर सर्वज्ञ भएर पनि के विचारमा हजुर मग्न भइबक्नुहुन्छ, कारण के हो प्रभु बताइबक्नुहोस्। का चिन्ता तव देवेश परिपूर्णस्य नित्यशः, हजुर नित्य परिपूर्ण भइबक्नुहुन्छ। पूर्णमदः पूर्णमिदं भन्छ वेदहरूले। परिपूर्ण परमात्मा पनि यस्तो खिन्नता कहाँबाट आयो प्रभु बताइबक्नुहोस्, के हो यसको विचार के हो? बाबु सुन, एउटा लामो कथा छ भन्नुभयो। के कथा प्रभु? हे भोगीश, हे फणिराज, हे महावीर्य, कस्तो राम्रो सम्बोधन गर्नुहुन्छ। हे भोगीश, हे सर्पका राजा, हे फणिराज, फणाले युक्त भएको सर्पहरूमा राजा हुने व्यक्तिका, हे शेष, यो महावीर्य, महान शक्तिवान। कसो शक्तिवान त भन्दा परमपदलाई पनि आफ्नो उसमा त्यो पुच्छरमा गुडुल क्याएर राख्न सक्ने शक्ति छ अरे शेषमा। एक दिन भगवान्लाई प्रलय गर्न मन लाग्यो अरे, संसार सबै डुबाइदिनु भयो पानीले। हेर्नु है कथा। पानीले डुबाएपछि ब्रह्मा पनि डुबे, पृथ्वी नै सारा जलमय भयो। अब यहाँ अनुसन्धान गर्नु पर्यो भनेर भगवान् यसो चिन्तन गरेको त माथिकाले हेरिरहेका रहेछन्। माथिका भनेको त्रिपाद विभूतिकाले। शेषलाई भन्नुभयो, शेष गएर तिनीहरू अब लटपट्याउ। शेषले गरेर आफ्नो उसमा गुडुल क्यार राख्नुभयो अरे, ल तिमी आऊ म बाटे। भगवान्ले शेषलाई चाहिँ काखीमा च्याप्नु भएछ, यसरी च्यापियो। अब कसैले देख्दैनन् मलाई, अब कहाँ बसौँ भने यसो हेरेको त जलमा एउटा वृक्ष डुबेको रहन्छ, बटवृक्ष। त्यो डुबेको वृक्षको एउटा हाँगा चाहिँ इशानपट्टि पानीमा पर्ने, फेरि माथि आउने, पानीमा पर्ने, फेरि आउँदै आउने, झ्यापुङ झुपुङ झ्यापुङ झुपुङ भइरहेको रहेछ पानीमा क्या हो। त्यहाँ पो जानु पर्यो भने भगवान् त्यहाँ पुग्यो। त्यो टुप्पो भएको जो रातो बरको पत्ता हुन्छ नि, त्यो बरको पत्तामा भगवान् अघि त्यो बेरेको थियो नि, काखीमा च्यापेको त्यो खडिया, खडिया भनेको शेषको खडिया,
महात्माले बोक्छ नि खडिया, त्यो खडियालाई चाहिँ त्यो पत्तालाई यसो दोबारेर ती राख्नुभयो अरे, शेषकै सेनानी बनाइबक्छ भगवान्ले। अनि बल्ल त्यहाँ सुत्नुभयो अरे। सुतेर के गरेको छ त भन्दा त्यति सानो पत्तामा सुत्दा कत्रो भगवान् सुतिबक्छ होला। अनि आफ्नो दाहिने चरणलाई दाहिने हातले उठाएर, दुईटै हातले उठाएर मुखमा राखेर चुस्न थालिबक्छ। एउटा बुढाबाले देखेछन्, मार्कण्डेयले देखे, ए यी बुढा कहाँबाट आए, ल यिनले बर्बाद गरे भने गरिदिनु भएको त नाकभित्र पसेछ, यत्रो भगवान्का नाकभित्र पस्यो। मलाई त त्यो बालकले नाकभित्र पार्यो, हेरेको त भित्र आफ्नो कुटी पनि छ, केही पनि भएको छैन, जसले भगाएको पनि छैन। आफ्नो कपडामा डुब्न आँटेको थिएँ भनेर यसो छाम्नुहुन्छ, कपडा पनि जस्ता तस्तै छ, चन्दुवा पनि जस्ता तस्तै छ, पूजा सामग्री केही भिजेको छैन। ए मलाई सपना देखेँ होला भन्नु त्यहीँ बस्नुभयो। बस्दै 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 1000 वर्ष बित्यो अरे, 1000 वर्ष अरे त्यहीँ भगवान्को पेटभित्र। अनि बल्ल भगवान्ले हुँ गरेर आफ्नो श्वासलाई निकालिदिइबक्छ, फेरि पानीमा पर्नु भएछ। ए म त सानो बालकले मलाई नाकभित्र पारेका थिए, म त फेरि पानीमा परेँ, लौ न भगवान् बचाउनु पर्यो भनेर यसो यसो गर्दै हुनुहुन्छ, जलाशय बिउजिनु भएछ। यही रहेछ महामाया भगवान, प्रलयकालको महामाया। भगवान्ले भनिबक्सिन्छ, देख्नुभयो मेरो माया कस्तो रहेछ त माया हो। त्यही बुढाले भनेकोलाई हामी थाहा पाएका के भने करारविन्देन पदारविन्दम मुखारविन्दे विनिवेशयन्तम वटस्य पत्रस्य पुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि। मनले चिन्तन गर्ने, शिरले त कहाँ साष्टाङ्ग गर्नु त, हाम्रो शिर यत्रो छ, भगवान् यत्रो हो। त्यस्तो छ महावीर्य, महान शक्तिशाली शेषजी, म तिमीलाई एउटा कथा सुनाउँछु, सुन। मैले मासु भनेर अर्ती दिएँ, कसैले मानेनन्, कछुवा भए मानेनन्, बराह भने कसैले भनेनन्, बराहलाई उपासना के गर्नु भने राम अवतार लिए, नृसिंह अवतार लिए, वामन अवतार लिए, कृष्ण अवतार पनि लिए। मैले कसैले भनेको यो उसमा आएर मलाई वैकुण्ठमा आउनलाई मैले धेरै अर्ती बुद्धि दिएँ, तर के गरे त? श्रिया सहावतीर्णोऽस्मि जनरक्षण हेतुना अवतारेषु माम सर्वे मन्यन्ते प्राकृता जन। प्रकृत जन, म त साधारण व्यक्ति हुँ भने मलाई कसैले राजानम चापी, कसैले राजा भनिदिए, कसैले नरसिंह भने, दुई रूप भृत भनिदिए, दुईटा रूप लिएको यो पशु आदि मनुष्य, ईश्वर होइन भनिदिए अरे भगवान्लाई। हेर्नु त, क्रोड रूप लिइबक्छ भने, क्रोड भनेको वराह अवतार होइन, यी त हो वराह क्षेत्र। वराहलाई कसले मान्ने? मानेन। त्यस कारणले भगवान्ले भन्नुहुन्छ अब सजिलो बन्नु पर्यो, गाह्रो भएर भएन भनेर सजिलो बन्नुभयो। सजिलो भन्दाखेरि गोठालो त हो भनिदियो अरे बिचरा भगवान। गोपालम राजानम चापि गोपालम प्राकृतम पुरुषम यथा, प्राकृत पुरुष अरे संसारमै जन्मेको त हो, त्यो राजाको छोरा हुन्, यो गोठालोको छोरो हो भनेछन् बिचरा भगवान्लाई। त्यस कारणले हे शेष, अस्मत संरक्षणार्थाय वैकुण्ठात् आगतो हरि, हामी रक्षा गर्न नै भगवान् सवारी भएको भन्ने कुरा अलिकति पनि जानेनन्। शेषजी, हे फणिराजा, हे महामते, हे शेष, कति सम्बोधन गरिबक्छन् भगवान्ले। तदर्थम चिन्तयाम्यद्य, त्यसैको लागि म चिन्ता परक छु। मैले कति शङ्ख चक्रादिहरूलाई पनि पठाएँ, हे कलियुगमा पनि विश्वक्षणादि सूर्यलाई पनि पठाएँ, त्यति तिनीहरूले पनि संसारमा आएर पापयुक्त भएका व्यक्तिहरूलाई बोल्न चाहिँ भाषण गरे, तर सम्झाउन सकेनन्, म कहाँ ल्याउन सकेनन्। त्यस कारणले हे भोगीराज, हे महाप्राज्ञ, भगवान्ले कति राम्रो सम्बोधन गरिबक्छन्। हे फणिराज, हे महामती, अब संसारमा जन्मेर ती सबै व्यक्तिहरूलाई मेरो परिचय दिँदै म कहाँ कसले पठाउँछ भन्ने कुरा मलाई ठुलो चिन्ता छ। अब सानो रूपले अगाडि आएर, शेष त ठुलो युवक छ नि, सानो रूपले अगाडि आएर मनुष्य रूपले हात जोडेर आएर भगवान्लाई प्रार्थना गरिबक्छन्छ, भगवान यदि हजुरको दया भयो भने, हजुरको करुणा भयो भने यो दासलाई एकपल्ट मौका दिइबक्सोस्, एकपल्ट मौका दिइबक्सोस्। नास्ति विष्णु विशालाक्ष, विष्णु छैन भन्ने व्यक्तिहरूलाई पनि
हजुरको कृपाको, हजुरको दयाको छिटाले गर्दा ती व्यक्तिहरूलाई यो दासले गर्दा सम्झाउँछु। कसले भनेको? शेषजी भन्दै बक्छ। शेष रामानुज स्वामीजी, रामानुज स्वामी त बन्नुभएकै छैनन्। शेषजीले अब भनिबक्छ, मलाई पढाइबक्छोस्। भगवान्ले भनिबक्सिन्छ, 11,000 वर्ष बसेँ राम अवतारमा, 125 वर्ष बसेँ कृष्ण अवतारमा, केही गर्न सकिनँ। शेष तिमीले गर्न सक्छौ भन्दा प्रभु हजुरले चाहिँ मै ईश्वर हुँ, मेरै पूजा गर, मेरै वन्दना गर भनिबक्छौ। दुई दास त्यसो भन्दिनँ। दास के भन्छु? हामी कोही पनि होइनौँ, तिमीहरू हामी बराबर हौँ। त्यस कारणले भगवानकै पूजा गरौँ, भगवानकै वन्दना गरौँ, भगवानकै बनाऔँ, भगवानमै शरण परौँ। भगवान बाहेक अरू कोही पनि छैन। भगवान नै उपाय, भगवान नै उपाय हो बक्सिन्छ भन्ने कुराको विश्वास ती जीवात्माहरूले गरे भने प्रभु सबै हजुरको नजिकै आउँछन्। आउँछन् के? आउँछन् प्रभु। तर के त? तर के चाहियो? तर भनी बक्सिन्छ भगवान यो विभूतिको र त्रिपाद विभूतिको र संसारको विभूतिको अधिकार मलाई हस्ताक्षर गरेर दिइबक्छोस्, राजीनामा। त्रिपाद विभूति पनि तिमीलाई, लीला विभूति पनि तिमीलाई भनेर भनिबक्छोस्, छाप लगाएर, सही छाप लगाएर। भगवान यसो विचार गर्नुहुन्छ, दुईटै विभूति यदि दिइबक्सन्छ भने म संसारमा मोहित भएका चेतनालाई फकाई फुलाई पारेर म यहाँ पठाउनेछु। मैले पठाएकोलाई चाहिँ हजुरले फेरि नकार्न पाइबक्छन्। त्यस्तो भन्नुभयो शेषजीले। ल भइगयो त भनेर सारा देवीहरूलाई साक्षी राखेर विश्वक्सेन अरूहरू पार्षदहरूलाई चण्ड प्रचण्ड इत्यादिहरूलाई साक्षी राखेर त्यहाँ भएका नित्य मुक्तहरूलाई साक्षी राखेर भगवान्ले पनि बक्सन्छ हातमा जल लिएर वैकुण्ठको कावेरी, कावेरी भनेको बिरजाको जल लिएर हेर हे भोगिस, भोगिस भनेको हे शेषजी, आजदेखि मैले तिमीलाई यो अधिकार पनि दिएँ। विभूति द्वयम आधारात अनन्ताय ददौ। ल दुईटै विभूतिको मालिक म तिमीलाई बनाइदिनेछु। तिमीले जसलाई पठाउँछौ रामानुजको नातेदार भन्ने बित्तिकै म वैकुण्ठको द्वार खोलिदिन्छु। बोलो भाष्यकार भगवान। हरियाणा ल ढुक्क भइएन त्यस्तो अरे। रामानुज स्वामीले सिफारिस गरिदिनु पर्यो। ल बाबु त्यसो भए ल जानु, जसलाई म पठाउँछु त्यसलाई हजुरले रक्षा गर्नुपर्छ। ततोनुज्ञापितो नन्तो हरिणा जनरक्षणे फणिराज प्रसन्नात्मा भूम्याम चक्रे मनस्तदा। ल जाऊ त्यसो भए संसारमा जन्म, भगवान कहाँ जन्म्यो आज्ञा गरिबक्स। कहाँ जन्म्यो प्रभु? आज्ञा दिइबक्सोस्। किन शेषले शेषीको आज्ञा नमानिकन कुनै काम गर्दैन। शेष बन्न गाह्रो छ, शेषी बन्न सजिलो अरे। शेषले अलिकति त्रुटि गर्यो भने तैँले गल्ती गरिस् भनिदियो भने त शेषत्व रहेन अरे। भगवान हजुरले नै आज्ञा गरिबक्सोस्, कहाँ जन्म्यो कहाँ जाउँ? भगवानले भनिबक्सन्छ, सुन त्यसो भए भारतवर्षमा तुण्डिर मण्डल छ। तुण्डिर भनेको उत्तर देशको मध्यभाग, उत्तर देशको मध्यभाग भनिन्छ तुण्डिर, या तोन्डिर भनिन्छ। तुण्डिर मण्डलमा भगवान हुनुहुन्छ 43वटा भगवानहरू हुनुहुन्छ। दिव्यदेश 43वटा भगवानहरू हुनुहुन्छ। अहिलेको तमिलनाडुमा पर्यो त्यो। कहाँदेखि भगवान? पूर्वाम्भोदे यस्तो पश्चिमे, पूर्वाम्भोदे भनेको पूर्व समुद्रदेखि पश्चिम कति 10 कोस पर, समुद्रदेखि 10 कोस पर, चेन्नईबाट भनेको अहिलेको मद्रासबाट भूतपुरी 10 कोस पश्चिम पर्छ। अनि भन्नुहुन्छ फेरि काञ्ची नगरबाट 5 कोस पूर्व। काञ्ची पहिले पनि रहेछ, पहिले काञ्ची त सृष्टि हुँदाखेरि काञ्ची थियो अरे, पृथ्वीको सृष्टि हुँदाखेरि काञ्ची थियो। काञ्ची, काशी, अवन्ती, हरिद्वार, वृन्दावन, मथुरा, अयोध्या यी पहिले थिए अरे। भनिन्छ नि पुरी, द्वार, पुरी, जगन्नाथपुरी पनि, जगदीशपुरी पनि यी पछि बनेका होइनन् अरे। यी पछि बनेका त पछि पछि, यी हाम्रा देशहरू नेपालहरू पछि पछि बनेका हुन्। पहिले के थियो, यस्ता यस्ता नगरीहरू थिए अरे। काञ्ची, नगरी इसु काञ्ची भन्नुहुन्छ साहित्य शास्त्रमा पनि। नगरमा सबभन्दा राम्रो नगर हेर्नुपर्छ भने काञ्चीमा गएर हेर, काञ्ची नगर साह्रै राम्रो छ भारतवर्षमा। नगरी इसु काञ्ची भन्छ। नदी इसु गङ्गा, नदीमा पवित्र गङ्गा नदी, नगरीमा पवित्र काञ्ची नगरी। किन?
भन्दाखेरि ब्रह्माजीले नै यज्ञ गरेर भगवानलाई उत्पत्ति गरेको स्थल भएको हुनाले त्यसको नामै रह्यो काञ्ची। अंश पूजायाम भन्ने धातु छ क्या व्याकरणमा नि। अंश भनेको पूजा गर्ने अर्थमा भनेको अर्थ, क भनेको ब्रह्माजी, ब्रह्माजीले पूजा गरेको ठाउँ अरे काञ्ची। कति पवित्र होला भन्नु त, ब्रह्माजीले पनि पूजा गरिएको थल जहाँ वरदराज भगवान बक्सिन्छ। बाबु त्यहाँ जाऊ, भगवानको आज्ञा भयो। काञ्चीबाट पूर्व 5 कोस पूर्व, समुद्रबाट 10 कोस पश्चिम, त्यहाँ ब्राह्मणको बस्ती छ, राम्रा राम्रा वृक्ष छन्, धनधानले युक्त भएका सम्पूर्ण व्यक्तिहरू छन्, त्यहाँ कोही गरिब छैनन् अरे, अज्ञानी पनि छैनन्। हेर्नु कति राम्रो। दानशीलै सबै सधैँ सधैँ केही न केही दिन्छन् अरे, सब दिन्छन्, दानशीलै दान दिन्छन् अरे, उदार हृदय भएका व्यक्तिहरू छन्। भूतपुरीको वर्णन गर्दै कति राम्रो भूतपुरी हेर्नु। नाग, पुन्नाग, बकुल, कपित्थ, अश्वत्थ, सर्जकै, नागबल्ली पनि छ। पुन्नाग चिलाउने भयो, पुन्नाग भनेको चिलाउने पनि हो। बकुल पुष्प त्यो भालसरी हुन्छ नि, मसिनो ल्वाङ जस्तो पुष्प हुन्छ, त्यसलाई भालसरी भन्छ, बकुलाभिरामम भन्छौँ नि हामी। कपित्थ, कपित्थ भनेको डुम्री, अश्वत्थ पिपल, बर, सर्जक सैजन पनि रहेछ, चन्दन, अगरु, चुत, आँप, बिलो भनेको बेल इत्यादि वृक्षहरू सबै छन्। खर्जुर पनि छ, जम्बु भनेको जामुन पनि छ, अमलाको पनि रहेछ, दाडिम पनि रहेछ, ताल पनि रहेछ, पनसै, नारिकेल, नेग्रोध, बर, तिन्त्रिणी, यस्ता यस्ता वृक्षहरू कति छन् कति छन्। कदली वन राजीवी, केराका खेती कति छन् कति छन्। भूतपुरीको वरिपरिको वर्णन गर्दै बसिन्छ। त्यो जङ्गलमा त शाखा मृग छन्, बाँदरहरू पनि छन्, सारिका पनि छन्, मयूर, पीक, नाद, मत्तभृङ्ग पनि छन्। मत्त भएका भमराहरू जताततै पुष्पमा खेलिरहेका छन्। उद्यानहरू पनि छन्, सानसाना सानसाना ठाउँहरू छन्। राम्रा राम्रा स्त्रीहरू, सौभाग्यवती स्त्रीहरू बेलुका बेलुका घुमेर त्यो उद्यानमा भ्रमण गर्न जान्छन्। त्यही ठाउँमा भन्नुहुन्छ, त्यही ठाउँमा, नाम छैन यहाँ, नाम नगरीको नाम बताउनु भएको छैन। त्यही ठाउँमा के छ त भन्दा वेदाध्ययनशीलैश्च विद्युद्भिः ब्राह्मणोत्तमैः, बिहान बिहान गयो भने वेद अध्ययनका ध्वनिहरू सुनिन्छ, ब्राह्मणहरूले वेद अध्ययन गरेका यस्तो भन्नुहुन्छ। काव्य नाटक पाठहरू पनि भइरहेका छन्, वेदको अध्ययन भइरहेको छ, पढाउनेले पढाउनु भएको छ, पढ्नेले पढिरहेका छन्, वेद पाठ हुन्छ बिहानै बिहानै। तार्किक छन्, शाब्दिक छन्, वैकरणी छन्, वेदान्ती छन्, वेद पढेका छन्, सबै छन्। जताततै बिहान जाने हो भने ब्रह्मघोष सुनिन्छ, नराम्रो शब्द कसै सुनिँदैन। अनि विष्णुआलय छ भगवानको, आदिकेशव भगवानको मन्दिर छ त्यहाँ, भगवान बक्सिन्छ त्यहाँ आदिकेशव भगवान। मणिमय रत्न छ सबैतिर, बडे बडे हात्ती पनि छन्, भगवानको सन्निधिमा जान्छन् अरे, ती गाईहरू जान्छन्, घोडाहरू जान्छन् भन्नुहुन्छ, सबै चिज छ त्यहाँ। एकजना वेद वेदान्त सम्पन्न भएका सर्वशास्त्र विशारद महाप्राज्ञ केशव यज्वा नाम गरेका आचार्य ब्राह्मण होइबक्सन्तो लेख्नुहुन्छ। उहाँ यो साह्रै ज्ञानी महात्मा, सदाचार युक्त, सत्य धर्म परायण, जितेन्द्रिय, जितक्रोध, थिरमती, थोरै खाने, महाभागवतोत्तम हुनुहुन्छ, महाभागवतोत्तम यो। उहाँको गोत्र के त हारित गोत्र थियो। आफ्नी पत्नीसँग सधैँ हरिको भगवानको, केशव भगवानको नामै केशव यज्वा थियो अरे, केशवाचार्य केशव यज्वा, केशव आदि केशव भगवानको आराधना गरेको हुनाले उहाँको नामै केशव यज्वा रह्यो। कान्तिमती आफ्नी भार्याका साथमा सधैँ आनन्दले बसिबक्सेको थियो। सबै चिजको केही कमी थिएन, धनधान्य सम्पन्न पनि भइबक्सन्छ। प्राय हारित वंशका अहिले पनि कोही गरिब छैनन्, अरू वंशका होलान् तर हारित वंशका रामानुज स्वामीका जो वंशजहरू हुन्छ नि, अझै पनि हुन्छ रामानुज स्वामीका वंशजहरू कोही गरिबी छैन उहाँहरूमा, सब धनाढ्य भइबक्सन्छ। यद्यपि दक्षिणका ब्राह्मणहरू गरिब हुन्छन्, तर हारित वंशका ब्राह्मण र बाजुल वंशका ब्राह्मणहरू कहिले पनि गरिब भएनन्। बाजुल वंश भनेका नाथमुनि स्वामीका वंशज, हारित वंश भनेका रामानुज स्वामीको वंशज कहिले पनि गरिब भएन। उहाँको कुलै गोत्र नै हारित गोत्र, हाम्रो आत्रेय गोत्र, घृतकोशी गोत्र हुन्छ नि,
हो यस्तो अत्रि गोत्र भने जस्तै उहाँहरूको जो हरित गोत्र उत्पन्न भएको। एक दिन त आमाले भन्नुभएछ सन्तान छैनन्, भगवान्ले पनि के गरिबक्सेको, भगवान्लाई प्रार्थना गरौँ होइन, तीर्थयात्रा जाउँ भन्नुभएछ। कहाँ जाने त अन्त उतै जानुभएछ मद्रासतिर, अहिलेको चेन्नई भन्छन्, पहिलेको मद्रास थियो, अङ्ग्रेजले राखेको नाम मद्रास, अब फेरि तमिलवालाहरूले त्यसलाई चेन्नई बनाए, मद्रपुरी हो त्यो, पछि चेन्नई रह्यो, त्यो मद्रपुरी हो त्यो, सहदेव र नकुलको मामा घर हो त्यो मद्रपुरी, मद्र राजा हुनुहुन्थ्यो त्यहाँ। अब त्यहाँ पुग्नुभयो, त्यहाँ पुगेपछि समुद्रमा स्नान गर्नुभयो, अब जानुभयो भगवानको ट्रिप्लिकेन भन्ने ठाउँ छ त्यहाँ, कैरविणी क्षेत्र, कैरविणी क्षेत्रमा गएर भगवानको दर्शन गर्नुभयो। दर्शन गर्ने बित्तिकै आमाको हृदयमा लागेछ, समुद्रमा स्नान गर्दाखेरि कपडासहित स्नान गर्नु रे क्या, सचैले स्नान गर्नु रे, त्यही चिसै कपडा नजिकै हुनुहुन्छ, नजिकैबाट भगवानको दर्शन गर्नुभयो। भगवानको दर्शन गर्नु, भगवानका लामा लामा जुङ्गा मुसु मुसु हाँसेको जस्तो भयो अरे भगवान्लाई हेर्दाखेरि कान्तिमतीले माताले, भगवान् किन हाँसिबक्छ प्रभु, मनमा नै भन्नुभयो, किन हाँस्नु नि, सन्तान छैन भनेर सन्तान माग्न आयो कि कान्तिमती भनिबक्छ भगवान्ले, मनमा नै भनिबक्छ क्या, भगवान्ले बोलिबक्छेन। अर्चावतार भगवान् पार्थसारथी भगवान् अहिले पनि भइबक्सिन्छ। नत्वा तम प्रार्थयामास पुत्रार्थी पार्थसारथी, पार्थसारथी भगवान्लाई मनै मन इच्छा गरिबक्छो, राम्रो हजुर जस्तै सन्तान जन्माउन पाए हुन्थ्यो भनेर भगवान्ले भनिबक्छो। माता भनेर माता भन्नुभयो अरे, माता हजुरको कोखबाट नै म पुत्र भएर म आफै जन्मिनेछु, आफै भनेको आफ्नै शेषलाई जन्माइदिनेछु। यसो भयो, उहाँहरू आउनुभयो, पुत्र यज्वाती बसेर नि एउटा इष्टि गर्नु पऱ्यो, पुत्र इष्टि इच्छा गर्नुभएछ। 9 दिनको यज्ञ गरेर घर फर्किनुभयो। गर्भ रहेछ वैशाख महिनाको, चैत्र महिनाको शुक्ल पक्ष, वैशाख महिनाको पञ्चमी तिथि परेछ। चैत्रे मेषे शुक्ल पक्षे पञ्चम्याम गुरुवासरे मध्याह्ने कर्कटे लग्ने नक्षत्रे रुद्रदैवते कौशल्यायाम यथा रामो यथा द्वितीयां च वामनः देवक्यां च यथा कृष्णो रोहिण्यां च यथा हलि तथा सुतो महातेजा फणिराजो महाबलः अस्यावतार शोकाश्च गीयन्ते प्रथिता भुवि। ल हेर्नु, चैत्र महिना, महिना चाहिँ चैत्र रहेछ, शुक्ल पक्ष, तर सूर्यको हिसाबले वैशाख महिना लागिसकेको रहेछ। उठाउनु भएको सूर्यको हिसाबले चाहिँ वैशाख लागेको, चन्द्रमाको हिसाबले चाहिँ चन्द्रमाको चैत्र शुक्ल पक्ष रहेछ हैन। जस्तै हामीले हिजो गुरु पूर्णिमा मान्यौँ नि, गुरु पूर्णिमा कहिलेको पूर्णिमा त भन्दा असारको पूर्णिमा हो हैन। असारको पूर्णिमा कहिले पर्यो त भन्दा साउन 13 गते पर्यो। हिसाबले चाहिँ साउन महिनाले चाहिँ साउन हैन सूर्यको हिसाबले, तर पक्षले के पर्यो? असार पर्यो। त्यस्तै प्रकारले यहाँ महिनाले चाहिँ वैशाख महिना रहेछ हैन, अनि पक्षले चाहिँ चैत्र शुक्ल पक्ष रहेछ। रामानुज स्वामीको है, नबिर्सनु यो तिथिलाई, पञ्चमी तिथि रहेछ। कुन बार भन्दा गुरुबार, आजैको बार पो रहेछ गुरुबार, आज गुरुबार हो नि, गुरुबार। कहिले जन्मिबक्छ त भन्दा मध्याह्ने कर्कटे लग्ने, कर्कट लग्नमा अवतार लिइबक्स्यो। हेर्नु, सूर्य उच्च हुनुहुन्छ, वैशाखको सूर्य उच्च हो नि, उच्च हुनुहुन्छ। त्यसो भने कर्कट लग्नको सूर्य झन् उच्च, कर्कट लग्न भनेपछि मध्याह्न भइगयो हैन। किन? वैशाख जेठ असार साउन, साउन भनेको कर्कट महिना भयो। भनेपछि पहिले मेष अनि वृष अनि मिथुन अनि कर्कट भनेको ठ्याक्क 11 11:30 बजेको मुहुर्तमा अभिजित नाम गरेको मुहुर्तमा रामानुज स्वामीले अवतार लिइबक्स्यो। नक्षत्र थियो रुद्रदैवती, रुद्र देवताले युक्त भएको नक्षत्र भनेको आर्द्रा नक्षत्र हो। अब कु घ ङ छ आर्द्रा हो। रामानुज स्वामीको के रहेछ नाम? कु पनि हो कि घ पनि हो कि ङ त हुँदै होइन होला, कु घ ङ छ के नाम रहेछ भन्दा यहाँ आलवा आचार्यले भनिबक्सिन्छ, उहाँ रामानुज स्वामीको नाम चाहिँ आर्द्रा नक्षत्रमा उहाँले राख्दाखेरि शैलपूर्ण स्वामीले आफ्नै मामाले निवारण गर्नु पर्यो, मामाले नै निवारण गर्नुभयो, मामाले नै वैष्णव बनाइबक्छ शङ्खचक्र दिएर नाम राख्नुभयो इलै आलवार, सानो भक्त भनेर नाम राखिबक्छ अरे। नाम के भयो? इलै आलवार। नबिर्सनु यो नाम, रामानुज स्वामीको इलै आलवार भन्ने नाम रह्यो। बढ्नुभयो,
यसलाई शास्त्रीय ढङ्गले भन्दा के भन्ने त भन्दा चैत्रार्द्रा सम्भवं विष्णु दर्शनस्थापनोत्सुकं तुण्डीर मण्डले शेषमूर्तिं रामानुजं भजे। चैत्रार्द्रा भनेको छ, चैत्रको आर्द्र नक्षत्रमा अवतार लिइबक्स्यो। वैशाख महिनाको पञ्चमी तिथिमा रामानुजको अवतार भयो। शुक्ल पक्षको चन्द्रमा बढेको जस्तै बढ्नुभयो। अत्यन्त पिता पनि प्रसन्न हुनुभयो, खुसियाली मनाउनु। जसरी नन्द बाबाले नन्दोत्सव गर्नुभएको थियो नि, बालक जन्मेको हुनाले भगवान् कृष्ण अवतार लिइबक्स्यो भनेर, जसरी राम अवतार लिइबक्स्यो, जसरी कृष्ण अवतार लिइबक्स्यो, जसरी वामन अवतार भयो अदितिको गर्भबाट, त्यसरी नै भगवान्ले पनि शेषजीले अवतार लिइबक्स्यो। चोदिदास्तेन ते सर्वे भूतपट्टनवासिन, भूतपट्टन भनेको भूतपुरीका सब व्यक्तिहरू आए, रावण स्वामीको अवतार भयो, केशवेजाका पुत्र भयो भनेर खुब हाँसियाली खुसियाली मनाए। तैलाभृङ्गैः गन्धचूर्णैः उत्सवं चक्रिरे जनाः। त्यस बेलादेखि समय समयमा घाम पनि लाग्ने, पानी पनि लाग्ने, कहीँ अकाल परेन रे शेषको अवतार भएपछि। वेगाताम भूत नगरी पत्रम, त्यतिकैमा सुन्ने बित्तिकै यहाँ तिरुपतिबाट सुन्नुभएछ, ओहो मेरी बहिनीले त सन्तानलाई जन्माइन्, जानु पर्यो हेर्न भनेर आइपुग्नु भएछ। 3 दिन लाग्छ अरे तिरुपतिबाट भूतपुरी पुग्नलाई 3 दिन लाग्छ। अहिले त 7 घन्टा लाग्छ होइन बसमा, 7 घन्टा। दिदीलाई फोन गर्नुभयो, भन्नुहुन्छ यहाँ श्रीशैल पूर्णार्य नाम गरेका आचार्य रामानुज स्वामीका मामा विभक्ष हुन्छ, आउनुभयो, खुसी हुनुभयो आफ्नो भान्जालाई देखेर। दृष्ट्वा बालम महात्मानं तेजो राशिम अकल्मसम, कहिले पनि समाप्त नहुने तेजको राशि अरे, अलिकति पनि दोष पनि नभएको महात्मालाई देखेको छ, महान तेजस्वी अरे। पहिलेदेखि नै सानो सर्प कति तेजिलो हुन्छ नि, सानो सर्पको बच्चा, त्यस्तै सर्पको बच्चा जस्तै शेष होइबक्छ नि त, अत्यन्त तेजिलो रामानुज स्वामी। न्वारन गर्नुभयो, आफैले न्वारन गर्नुभयो। अनि शङ्खचक्राङ्कनं पूर्वं कारयित्वा च लीलया, शङ्खचक्रलाई प्रदान गरिबक्छ, शरणागत गराइबक्छ, पञ्च संस्कार ताप पुण्ड्र लगाइबक्छ हैन। अनि नाम के राख्ने भन्दा नाम शास्त्रीय नाम चाहिँ यिनको नाम रामानुज हुन्छ र नक्षत्रले भेटेको नाम चाहिँ यिनको नाम इलैयालवार हुन्छ भनेर नाम चक्रे सुमङ्गलम राम्रो नाम राखिबक्छ। बालक पनि बढी बक्स्यो अरे। चोल भए, उपनयन भए, आफ्नै पिताले जति पनि अध्ययन गरिबक्सेको थियो सबै अध्ययन गराइबक्स्यो, बालकालमै अध्ययन भएछ। यस्मिन् क्षणे भुवि पदम व्यदधात् स बालः तस्मिन् क्षणे कलिरहो सहसा विलिल्ले। जुन बेलामा रामानुज स्वामीले अवतार लिइबक्सेको थियो आजभन्दा 1009 वर्ष पहिले, त्यसै बेलादेखि नै कलिले आफ्नो कुन्टोरो पुन्टोरो सबै बोकेर भागेछ। अब हाम्रो मेरो काम छैन, अब या कलिले पनि भारत छोडिदियो भन्नुहुन्छ। कलिले भारतलाई छोडिदियो। यति राजगुरु यति राजगुरु यति राजगुरु फणि राजगुरु होइन, अवतार भयो, के अरे अवतार भयो यो जसै जगमा, यति राज दया गरी चेतनमा, सबका मनमा सुख शान्ति थियो, कलिले पनि भारत छोडिदियो। कलिले पनि भारतलाई छोडिदियो अरे, भारतवर्षमा बसेन। पाप पलायन परः सहसा पृथिव्याम, पाप पनि सबैतिर हराए, सबैतिर धार्मिक कार्यहरू हुन थाले। लामा लामा बाहु अरे रामानुज स्वामीका, लामो कदको बक्सुन्छ अरे। आजान बाहुम अरविन्द दृशम, कमलको जस्तो नेत्र, लामो ठुला नेत्र थिए अरे। ठुला ठुला नेत्र राम्रो अरे क्या, सानो नेत्र त राम्रो हुँदैन अरे। कान पनि लामो थियो अरे। रामानुज स्वामीको विग्रह हेर्नु त, राम उहाँ भूतपुरीमा यति लामो छ कान रामानुज स्वामीको, 120 वर्ष बाँची बक्छ नि रामानुज स्वामी त। हुन त श्रीरङ्गममा अहिले पनि उही बक्सिन्छ रामानुज स्वामी, तर हिसाबले 120 वर्ष संसारमा रहिबक्छ भन्छन्। लामो लामो कान भएको व्यक्तिको आयु लामो हुन्छ अरे। हेर्नु नि, सबै खुसी भए, संसारै खुसी भयो भन्नुहुन्छ। साक्षात् शेष आउनुभएको भगवान् पनि, वैकुण्ठ भगवान् पनि भन्नुहुन्छ अब यी शेषले मेरो कार्य केही गर्नेछन्, अवश्य मेरो कार्य गर्नेछन् भन्नुहुन्छ। अगाडि बढ्नुभयो, 12 वर्ष 16 वर्ष भइसकेपछि विवाह गरिदिनु भयो अरे। हैन, बाधुल वंशकी छोरी कोही हुनुहुँदो रहेछ, नाम के हो अरे? रक्षकाम्बा, उहाँको नाम रक्षकाम्बा, रक्षकाम्बा नाम थियो। तिनी कन्यासँग विवाह भएछ। ततस्तु षोडशे वर्षे, 16 वर्षमा विवाह गर्ने। उनी कति वर्षका थिइन् त भन्दा उनी 12 वर्षकै मात्र रहेछन्। ती आमा रक्षकाम्बा 12 वर्षको मात्र भइबक्सन्थ्यो। विवाहं विधिना चक्रे स विप्रो वेदपारगः ततः केशवो यज्वा कालेन महता ददा जगाम वैष्णवं लोकम नित्यमुक्त समावृतम। त्यतिकैमा विवाह गरिसकेपछि 2-4 वर्षपछि सन्तान भएका थिएनन्। केशव यज्वालाई ठुलो रोग लागेछ, त्यस बेलामा महामारी रोग लागेछ। बिचरा महात्मा पिताजीको शरीर छुट्यो, जानुभयो बिचरा वैकुण्ठ। पिताको औषधि कार्य गर्नुभयो, ब्रह्मेद इत्यादि सबै कार्य गर्नुभयो। अब मैले पढ्नुपर्ने पिताजी हुनुहुन्न, अब मलाई कसले पढाउँछ भन्दा त्यतिकै बेलामा पत्नीले पनि भन्नुहुन्छ हजुरले पनि पढ्नुपर्छ, कहाँ जाने त पढ्नलाई? पढ्ने हाम्रा श्री सम्प्रदायका व्यक्तिहरू कोही पनि थिएनन्। त्यसै बेलामा कहाँ पढ्ने त? यहाँबाट कान्छी जानुपर्दछ, 3 दिन लाग्छ। कान्छी जाउँ, त्यहाँ विद्वान हुनुहुन्छ यादव प्रकाश नाम गरेका, तिनीसँग समस्त शास्त्रको ज्ञान सम्पादन गर्ने एउटै विद्वान भइबक्छन् अरे। वेद पनि, वेदान्त पनि, व्याकरण पनि, साहित्य पनि पढेका। ल जानु पर्यो भनेर रामानुज स्वामी त्यहाँ गइबक्छो। ततो महान लक्ष्मण देशिकेन्द्र शास्त्र प्रवीणोपि तदर्थ जातम नित्यं पठन तत्त्वविदग्रगण्यः समाचितो भूत किल यादवाग्रे। आफू सारा विद्वान, पिताजीले आफूले जानेका कुरा सम्पूर्ण पढाइबक्सेको थियो, वेद वेदान्त व्याकरण साहित्य सबै। अब त्यसको अर्थ चाहिँ आएन अरे क्या। अब उपनिषदको अर्थलाई पढ्नको लागि यादव प्रकाशसँग, यादव प्रकाश हुनुहुन्थ्यो अरे, तेर्सो तिलक लगाएका पढ्नुपर्छ अरे, सबैलाई आदर गर्नुपर्छ। तेर्सो तिलक लगायो, ठाडो तिलक लगायो भने आजकल पो त पाइन्छ नि त होइन, ठाडो तिलक लगाएका। त्यस बेलामा ठाडो तिलक लगाएका कोही पनि पाइन्न थियो। पढ्न थाल्नुभयो उपनिषदका अर्थहरू, मन्त्रहरू, त्यसका अर्थहरू पढ्न थाल्नुभएछ। ईश केन कठक माण्डुक्य मण्डुक छान्दोग्य नाम गरेको उपनिषदहरू हाम्रा श्री सम्प्रदायमा ग्राह्य दसौँ उपनिषदहरू अत्यन्त राम्रो स्वयंले अध्ययन गरिबक्छु। पछि आज्ञा गरिबक्नुहुन्छ, बाबु तिमीले यसलाई व्याख्या गर है भनेर रङ्ग रामानुज नाम गरेका आफ्ना शिष्यका पनि शिष्यलाई आज्ञा दिइबक्नुहुन्छ। म बुढो भएँ, म तिमीले नै व्याख्या गर भनेर रामानुज स्वामीले नै व्याख्या गर्न लगाइबक्सेको उपनिषदको भाष्य ठुलो छ, यति मोटो छ। अब कसले पढ्यो उपनिषद आजकल? पढ्दै पढ्दै एक दिनको कुरा कान्छीमा, उही कान्छीमा बसिबक्सेको थियो, कान्छीमै एक दिन खबर आयो, गुरुकुलमै सिपाही आएछन्, महाराज महाराज गुरुदेव गुरुदेव भन्दै। यादव प्रकाश भन्नुहुन्छ, बाबु तिमी को आयो? मलाई कान्छीका राजाले पठाइबक्सेको। किन आयो बाबु भन्दा कान्छीके राजाके राजकुमारी बिरामी छन्, जानु पर्यो, हजुरलाई तन्त्र मन्त्र आउँछ, झाडफुक गर्नु, किन गुरुकुलका व्यक्तिहरू वेदको मन्त्र पढ्छन्, वेदको मन्त्रले अभिषेक गरिदिन्छन् भनेर सिपाही आएर समाचार सुनाए। ल जाऊ बाबु हामी आउँछौँ भनेर आफ्ना चेला चपेटा सबैलाई लिएर, त्यसमा गोविन्दजी पनि हुनुहुन्थ्यो अरे यतापट्टि। कान्तिमतीले जब पुत्र उत्पत्ति गरिबक्छौ नि, रामानुज स्वामीको अवतार भयो, त्यसको 6 वर्षपछि द्युतिमतीको पनि सन्तान भयो अरे। यहाँ छैन, अलिक पछाडि आउँछ, यहाँ तुरुन्त त्यो लेख्नु भएको छैन। द्युतिमती भनेको को त भन्दा शैलपूर्ण स्वामीको अर्की बहिनी, उनको विवाह भएको थियो उता अर्कै कुलमा, क्या हो, बाधुलो कुलमा, त्यहाँबाट मधुर मङ्गलम भन्ने ठाउँ, त्यहाँबाट 3 कोस पर पर्छ बुधपुरीबाट, त्यहाँ विवाह भएर जानुभएको, उहाँ जन्मिनु भएछ। रङ्गनाथ थियो पतिको नाम, आमाको नाम थियो द्युतिमती, उहाँका पुत्र गोविन्द नाम गरेका बालक पनि जन्मिनु। 6 वर्षपछि उहाँ पनि त्यही ठाउँमा पढ्न आउनुभएछ। उहाँ 6 वर्षको, उहाँ चाहिँ 18-20 वर्षको भइबक्छ नि त रामानुज स्वामी हुनुहुन्छ। विवाह गरे बित्तिकै पढ्न गइबक्छ। त्यस कारणले भन्नुहुन्छ सबै जानुभयो उपस्थिति, ठुलो आसन दिनुभयो राजाले। ल बस्नुहोस् महाराज, हजुरले जानेका तन्त्र मन्त्र झाडफुक गर्ने जुन प्रक्रिया, त्यो प्रक्रिया गर्नुहोस् भनेर प्रक्रिया गर्न थाल्नुभएछ है। अन्य प्रकारका वेद विद्यार्थीहरूले वेद पढेका छन्, सहस्र रेखा पुरुखा सहस्राक्ष भन्दै वेद पढिरहेका छन्, झाडिरहनु भएको छ, अभिषेक गरिरहनु भएको छ।
पुण्यवाचन भए, सबै चिज भयो। अब के गर्ने भन्दाखेरि त अब यिनलाई ठिक हुन्छ कि राजकुमारी उठ्छिन् कि भनेर राजकुमारी जुरुक्क उठिछन्। के रहेछ त भन्दा राजकुमारी भित्र एउटा ब्रह्म राक्षस प्रवेश गरेको रहेछ, डरलाग्दो ब्रह्म राक्षस। स ब्रह्म राक्षो दृष्ट्वा यादवं भयमोहितम, उसले औँलो ठडाएर हुंकारेण निवर्षस्य दन्तान कटकटायनम कटकटापयन प्रलम्बाम्बुद निर्घोषः तुल्यनादं वेदा सदा। हे ब्राह्मण भनेर बिचरा राजकुमारी 16-17 वर्षकी भर्खर युवती भएकी बिचरा राजकुमारी जुरुक्क उठेर औँलो ठडाएर भन्छ अरे त्यो ब्रह्म राक्षस राजकुमारीको बोलीबाट भन्छ अरे, हे यादव किमर्थम त्वं शिष्यै स समागतः। हे यादव, एक वचन प्रयोग गरेर क्या, त्यत्रा ठुला गुरु, त्यस भेगका कान्छीका कान्छी नगरीका ठुला गुरु हुनुहुन्थ्यो बिचरा यादव प्रकाश। तर पनि एउटा राजकुमारीले औँलो ठडाएर हे यादव, भो यादव, किमर्थम त्वं शिष्यै स समागत, धेरै शिष्यहरूलाई लिएर आएर मलाई हटाउन आएका हौ तिमी भनेर। तिम्रा उच्चाटनले म जान्न, नास्ति नास्ति मे धुना उच्चाटन सामर्थ्यम, तिमीमा त्यस्तो उच्चाटन गर्ने मलाई यो राजकुमारीको शरीरबाट निकालेर फाल्ने तिम्रो अधिकार, तिम्रो शक्ति छैन। हेर भाइ, तिमी पहिले आफूलाई चिन अनि मलाई को हो भन्ने कुरा प्रकारको चिन। म पूर्वजन्ममा ब्राह्मण थिएँ, मन्त्र अशुद्ध भने म आज ब्रह्म राक्षस भएँ। यज्ञ यागादि गर्थेँ, लोभले यज्ञ यागादि गर्थेँ, लोभले गर्दा यज्ञ यागादि गरेको ब्राह्मण पछि ब्रह्म राक्षस भएँ। मेरो वृत्तान्त यो हो। अब तिम्रो सुन भन्छ, तिम्रो मैले द्विजत्व नष्ट गरेँ, मैले ब्रह्मत्व नष्ट गरेँ, त्यसै कारणले हेर म जन्म जन्मान्तरमा ब्रह्म राक्षस भएर घुमिरहेको छु। यदि मलाई उद्धार गर्न मन छ भने सुन, तिमी को थियौ, तिमी को थियौ त भन्दा मथुरान्तक नाम गरेको क्षेत्रमा, मथुरान्तक नाम छ उहाँ, मथुरान्तक नाम गरेको क्षेत्रमा एउटा कुनै ब्राह्मणको बस्ती रहेछ, अग्रहार ब्राह्मणको बस्ती। त्यहाँका महात्माहरू घरभित्र पकाएर खानु हुँदो रहेनछ, बाहिर कुनै ठाउँमा यसो केही घेरबेर गरेर भोजन गर्नु हुँदो रहेछ, बाँसको फेदमा, वृक्षको फेदमा। एक दिन महात्माहरूले भोजन गर्नुभयो, पत्तल लगेर बाँसको फेदमा लगेर फालिदिनु भयो। त्यहाँ बाँसको फेदमा चाहिँ एउटा बल्मिक, एउटा धमिराको गोला रहेछ। ब्रह्मराक्षसले भनेको कथा यो, धमिराको गोला रहेछ। सुन, त्यो धमिराको गोलाभित्र तिमी बस्दा रहेछौ। गोधी भूत्वा, गोधी भनेको के त, सानो खालको गोही क्या, यहाँ गोहोरो भन्छन् नि, हो गोधी भनेको गोहोरो भएर तिमी बसेका रहेछौ। यादव प्रकाशलाई भन्दैछन्। यादव प्रकाश दङ्ग परे, होइन यसले मेरो सबै कथा भन्दो रहेछ त, उनलाई थाहै थिएन म हिजो अस्ति गोही थिएँ अथवा गोहोरो थिएँ, गोहोरोबाट म यस्तो भएँ भन्ने कुरा बिचरा ती पण्डितलाई कहाँ थाहा हुनु। भनेछ तिमी त्यहाँबाट निस्क्यौ, निस्केपछि ती वैष्णवहरूले, ती अग्रहारी ब्राह्मणहरूले फालेको त्यो प्रसादलाई तिमीले चाट्यौ, खायौ। त्यही पुण्यले गर्दा तिमी आज ब्राह्मण भएर ठुलो पण्डित भएर बसेका छौ। तिम्रा तन्त्र मन्त्र केही काम लाग्दैन। उच्छिष्ट पत्रम वल्मीक समीपे विससर्जसः भवान आगत्य वल्मीकात् दृष्ट्वा पत्रम कुतूहलात् तत्पत्र सञ्चितं चान्नं भुक्ते सर्वक्षुधा त्वया। त्यही कारणले गर्दा वैष्णवको उच्छिष्ट प्रसाद खाएको हुनाले तपाईँ ब्राह्मण कुलमा जन्मिनुभयो यादव, तपाईँका तन्त्र मन्त्रले मलाई केही काम लाग्दैन। बोलो भाष्यकार भगवानको। अब राजाले सुने सबै त्यो कुरा। अब ब्रह्मराक्षस अगाडि भन्छ, ब्रह्मराक्षस त्यसो भए तिमी कसरी निस्किन्छौ, उपाय बताउन त तिमी निस्किने। भन्दाखेरि महाराज तपाईँकी छोरी अत्यन्त सुन्दरी भएको हुनाले तपाईँको सुन्दरी भएकी छोरीको भित्र म प्रवेश गरेको छु। मलाई यदि हटाउन मन छ भने हे यादव प्रकाश, तपाईँका चेलो मध्येमा जो रामानुज हुनुहुन्छ नि, हो रामानुज स्वामीको श्रीपाद छ, मलाई खुवाइदिने हो भने रामानुज स्वामीको पादलाई, श्रीपादलाई शिरमा राखिदिने भए मैले छोडेर जान्छु। ल उपाय पनि बताइदिए। राजाले सोधे गएको चिन्ह के नि त, गएको चिन्ह हुनुपर्छ नि, थाहा पाइन्छ नि गएको चिन्ह। गएको चिन्ह हेर्नु हो, राजाको जो अगाडि भएको पिपलको वृक्षको हाँगा ईशानपट्टिको हाँगा टुट्छ म जाने बित्तिकै। बोलो भक्तवत्सल भगवानको। अब कालो भएर बिचरा अनुहार मेरो अगाडि चेलोको पूजा गर्ने भयो राजाले भनेर हेर्नु कस्तो हुँदो रहेछ गुरुलाई।
चेलोको पूजा हुँदा नि गुरु रिसाउने, बिचरा ज्ञान थिएन, चेलोको पूजा भयो भनेर राजाले सम्मान गर्नुभयो। उच्च आसनमा आफ्नै सिंहासनमा लगेर राखेर पाद प्रक्षालन गरेर पादोदक दिनुभयो अरे राजकुमारीलाई। राजकुमारी जुरुक्क उठिन्, म गएँ नि अब भनेर राजकुमारीको शरीरबाट ब्रह्म राक्षस निस्क्यो। उतापट्टिको त्यो हाँगा पनि टुट्यो, पिपलको हाँगा भाँचियो। यो देखेर राजाले हे जयकार गर्नुभयो, रामानुज स्वामीको जय हो, जय हो, जय हो। उनको त मुख अँध्यारो भएछ। मेरो अगाडि रामानुजले आफूले पूजा गरायो, परपूजाम स्वावमानम, अर्काको पूजा भयो, आफ्नो अपमान भयो। बिचरा यादवलाई दुःख भयो। रामानुजलाई थाहा पाइबक्स्यो मेरो गुरु मबाट अलिकति दुखित हुनुभयो भनेर आफूलाई दिएका जति द्रव्य छ नि सबै द्रव्य यादवाचार्य स्वामीलाई समर्पण गर्नुभयो। यादवाचार्यलाई ल रामानुजोपि तद्रव्यम यादवाय ददौ मुदा, खुसी भएर दिनुभयो। गुरुदेव हजुरको कृपा हो, ल हजुरलाई यो यसो भन्नुहुन्छ। त्यो दिनदेखि यी रामानुज त मलाई अपमान गर्छन् कि यिनले यी खतरनाक रहेछन् भन्ने कुरा भित्र हृदयमा दीर्घ मत्सर अरे लामो रिस राखिरहे रे यादव प्रकाशले। त्यस्तो बताउनुहुन्छ। गोविन्द पनि पढ्न आउनुभयो, उहाँहरू पनि पढ्दै आइबक्छ नि त। पढ्दै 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 एक दिन त टाउकोमा तेल लाउने दिन आएछ, तेल लाउँदै अनि कथा सुनाउनु थाल्नु भएछ। मलाई श्रुतिको अर्थ सुनाउनुहोस्। के श्रुतिको अर्थ त? ल भगवानका विग्रह पहेँलो विग्रह छ अरे, पाउ पनि पहेँला, आँखा पनि पहेँला, जटा पनि पहेँला, नृसिंह भगवानको अवतार, यस्तो अवतार भएको भगवान भन्दै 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 तत्त्वमसि भन्दै अलि अगाडि त्यसको अर्थ अप्रकाश सर्व एव सुवर्ण, सबै सुवर्ण सुवर्णको भगवानको विग्रह छ, यति राम्रो भगवान बक्सिन्छ। त्यस्ता भगवानको नेत्र कप्यासम भन्ने शब्द आउँछ त्यहाँ। कप्यासम भनेको कपि भनेको सूर्य, सूर्यले प्रकाशित, सूर्य उदाउने बित्तिकै फक्रिएको कमल, त्यो कमल सूर्यको कपि भनिन्छ सूर्य, कपिद्वारा भनेको सूर्यद्वारा फक्रिएको कमल जस्तै भगवानका नेत्र छन् भन्ने अर्थमा यादव प्रकाशले अर्कै अर्थ लाएछन्। अपार्थ अरे क्या, अपार्थ भनिन्छ। श्रुते अपार्थ विषयम किमुक्तम भवता जुना। रामानुज स्वामीले हात जोडेर पाउमा साष्टाङ्ग गरेर भन्नुभएछ, हो सत्य ज्ञान इत्यादि युक्त भएका भगवानलाई हजुरले जुन दृष्टान्त दिनुभयो नि त्यो दृष्टान्त त राम्रो भएन। भगवानको नेत्रलाई हजुरले त बाँदरको पछिल्लो भागमा भएको रातोपना, त्यस्तै रातोपनाले युक्त भएको नेत्र भन्नुहुन्छ, घोर अर्थ, अनर्थ अर्थ, यो अपार्थ अर्थ अरे। रामानुज स्वामीले हात जोडेर भन्नुभयो अब शिक्षकको अगाडि, प्रोवाच यादवो भूया सर्वशास्त्रार्थ कोविदम सदज्ञाने च वाक्यानि वदन्ति ब्रह्मणो गुणान् सदैव इत्यादि वाक्यानि तत्त्वमस्याधिकानि च। तत्त्वमस्य शब्दको अर्थ के हुन्छ? तत् भनेको भगवान जो हो उनी भगवान तिमी पनि हौ, जीवात्मा हौ भनेर अर्थ लगाइदिनु भएछ। गुरुले भनेको कुरा चित्त बुझेन। तत् भनेको सत्य ज्ञान इत्यादि वाक्य भएको भगवान त्रिपाद विभूति यहाँ विराजमान भएको भगवान पनि आज सानो बनेर कार्यको रूपमा जीवात्माको भित्र बसिबक्सेको छ। सधैँ होइबक्सन्छ उहाँ भगवान भन्नुपर्नेमा उनले उल्टो अर्थ लाए नि। लौ न नि अब तिमी भन त भन्दा यो गुण भन्दा रामानुज स्वामीलाई उनले ईर्ष्या राखे। अब मेरो पनि अपमान गर्ने, हिजो अस्ति राजा सभामा यो व्यक्तिले मलाई अपमान गर्यो, आज पनि अपमान भयो, मभन्दा बाठो रहेछ, कति राम्रो अर्थ लायो लाउनु चाहिँ भनेर पण्डितोत्तमः अहम द्विजानम सर्वेषाम भन्ने अहङ्कार भएछ। अब रामानुज स्वामीजीलाई कसरी आफ्नो गुरुकुलबाट हटाउँ भन्ने सोच्दै थिए। सोच्दै सोच्दै यादव प्रकाशले कहाँ गए त भन्दा प्रयाग जाने निश्चय गरे। बोलो भक्तवत्सल भगवानको, श्री रामानुज स्वामी महाराजको, प्रपन्नामृत महान ग्रन्थको, समस्त भक्त मण्डलीको।